बुवालाई पनि हामीले स्टुडियोभित्र देख्न सक्छौँ। उहाँको बुवालाई स्वागत छ। हजुर नमस्कार डेली आनन्दमा।
हजुर नमस्कार सबै दर्शकहरूलाई पनि।
कतिको खुसी हुनुहुन्छ यो त मैले भन्नै पर्दैन होला सायद।
अब यो त तपाईँले नि भन्नु परेन, म पनि भन्नु परेन भने जस्तो खुसी छु।
अब मेरो छोरीले मेरो लागि पराया गरेर त तपाईँको लागि गाएको गीत हो, अहिले तपाईँको लागि नभएर पर विदेशीका बाबाहरूको लागि गाइदिनु भएको छ गीत, कस्तो छ अनुभव?
अब सबभन्दा कुरो के त नि भन्दाखेरि अब जस्तो भर्खरै म कतारबाट आएँ, आज 4-5 दिनको अवस्था छ, आउने बित्तिकै छोरीले बाबाको गीत गाइदिनु भनेको र यो मैले स्टुडियोमा आएर अहिले सुन्नु र भोलि चाहिँ दर्शकहरूले सुन्दै हुनुहुन्छ। अब यहाँभन्दा खुसी त के हुन्छ र? यो सबैको बच्चाले गाएको गीत हो, सबैको बाबाको लागि गीत हो यो, मलाई मेरो मात्रै भने होइन, सबैको लागि हो।
पराया गरेर समीक्षाले गाएको त सबै नेपाली दाजुभाइ जति जो पनि विदेशी नै भएको छ उहाँको लागि हो, तर मन मन फिल्ममा मेरो छोरीले मलाई गाई मेरो लागि गाइदियो भन्ने त भयो होला नि।
अब जस्तो पनि आफ्नो परिवारको आफ्नो माया, अब यसमा पनि मेरो सामुने बसेर गीत गाउँदा त अब आँसु खुसीका त झरे होला नि, तर देखिएनन् जस्तो लाग्छ।
एकदम मन मन आँसुले खोलो बगायो एकदम।
बगायो।
कति तपाईँ कहिले आउनुभएको यहाँ काठमाडौँ?
म आज आएको तपाईँको 5 दिन भयो होला।
यही गीत रेकर्डिङको लागि आउनुभएको
वास्तवमा म यो गीत रेकर्डिङको त मलाई होइन हुँदैछ।
होइन, यहाँ काठमाडौँ आउनुभएको चाहिँ
हजुर म गीत रेकर्डिङको लागि नि अनि बसन्त सरले अनि छोरा हामी छोरीहरू भएर सबै मिलेर।
एउटी छोरीलाई यति ठुलो प्लेटफर्म दिनुहुने आदरणीय सङ्गीतकार, गायक, रचनाकार बसन्त सापकोटाका लागि तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर म उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आफ्नो छोरी मेरो छोरी हो भन्नुभएको छ होइन, र किनभने उसको कला पनि छ, कला गला मिलेर र उहाँलाई पनि अगाडि लान सक्ने होइन। अब यो छ त्यो भएको कारणले अब उहाँले गीतहरू रेकर्ड अब नाइ नभन्नुको अब दिनुभयो होइन, त्यहाँबाट नजिक परिचय भयो, नत्र यहाँभन्दा पहिला त उहाँ को हुनुहुन्थ्यो, हामी को थियौँ।
तपाईँलाई सीमित मान्छेले मात्रै चिन्थे पोखराको लाहाचोकमा, अहिले समीक्षाको बाबा भनेर यति धेरै मिडियाहरूले घेरिरहनु भएको छ र यति कति मिडियालाई त समीक्षाको बाबा हो भनेर तपाईँले चिनाउनु भएको पनि छैन, किनकि फुर्सद पाउनुहुन्न कुरा गर्नको लागि।
हजुर लाग्छ। अब त्यही भन्नको लागि नि म यो बाहिर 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 भाग्दै चुस्सा चुस्सा आउँदै अरे।
एकदम हो। म तपाईँलाई धेरै बाहिरबाट, म त तपाईँलाई पहिलादेखि चिनेको भएर, यही इन्टरभ्यू क्रममा चिनेको भएर तपाईँलाई बोलाएर ल्याएको हो। किन तपाईँ अलि टाढा टाढा भाग्नुभयो?
अब म त त्यसै खुसी छु, त्यसै हर्क छु, म मात्रै देखिनु जति छ मेरो छोरी नै देखिनुपर्छ मलाई जस्तो लाग्छ, किनभने चिन्नुपर्छ। एउटा बालापनमा यस्तो मिठास छ होइन, र एउटा हामी छोरीको खुसीले पो अहिले कतारबाट नेपाल आइयो र आइसकेपछि नि यस्तो गीत गाएपछि मलाई अहिले मैले सोचेको थिएँ फेरि म जाँदैछु 2-4 महिनापछि, फेरि अब के गर्ने, अब आफ्नो देशमा केही गरेर पनि अब केही गर्न नसकिने अवस्था भयो भने फेरि विदेशी न पर्यो भन्ने सोच थियो। अब छोरीले गाएको गीतमा भएपछि त म त भोलि त यहाँ कृषि गरेर भए पनि बस्छु भन्ने आँट पो आइरहेछ
ए भनेपछि दर्शकलाई अर्को कुरा म बुझाउन चाहन्छु कि उहाँ फर्किने भनेर आउनुभएको रहेछ, छोरीले मेरो लागि गीत गाइदिइसकेपछि म नै फर्केँ भने अरू विदेशीका बाबा आमाहरू फर्किनुहुन्न भनेर सायद होला।
एकदम। किनभने आफ्नै देशमा पनि किनभने हामीले गर्नुपर्छ होइन, अब बाध्यता छ, अब त्यस्तै हो, विदेशी न परेको छ, आफ्नै देशमा आएर पनि गर्न सकिन्छ भनेर गर्न पर्यो जस्तो लाग्छ मलाई।
एकदमै अवश्य पनि समीक्षा अधिकारीलाई अहिले देश विदेशले सम्पूर्णले चिन्नुहुन्छ, साथसाथै समीक्षा अधिकारीको बुवा भनेर पनि यसै मिडिया यसै इन्टरभ्यूको साथ चिन्नुहुनेछ, हामी कामना गरौँ। अन्त्यमा जति पनि दर्शक हुनुहुन्छ, समीक्षाका फ्यानहरू हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अब म उहाँहरूको लागि धन्यवाद दिन चाहन्छु, किनभने जस्तो नाइ नभन्नु बालापनको गीत सबैले सुनिसक्नुभयो, अब अर्को गीत आउँदैछ होइन, अर्को गीत के आउँदैछ त नि भन्दाखेरि जस्तो मार्मिक गीत बाबाको बारेमा, विदेशीका बाबाको बारेमा गाएपछि होइन, अब त्यो गीत पनि सुन्दै राख्नु अब आउँदैछ बिस्तारै।
यो गीत निकालिहाल्नुभयो, यो गीतको सुटिङ पनि तपाईँको घरमै गएर गर्ने कुरा छ, के छ यसको बारेमा बताइदिनुहोस् न दर्शकको लागि।
हजुर यो सुटिङ पनि उहाँहरूले भन्नुभएको छ, उहीँ लाचुकमै गएर गर्ने हो भन्नुभएको छ।
ए भनेपछि यो सुटिङ गर्दा त एकदम दमदार भव्य हुने होला तपाईँको गाउँमा त, चाडबाड भन्दा
अब एउटा भनौँ न, अब एउटा लुकेको प्रतिभाले अब गाउँमा आइसकेपछि अब छिमेकीहरू सबैले खुसी होइन, अब देश विदेशमा जता पनि हुनुहुन्छ उहाँहरू पनि खुसी हुनुहुन्छ, किन समीक्षा अधिकारी चाहिँ लुकेकोपन देखाउन त आफ्नै घरमा पो लिएर जानुभएछ होइन, त्यो लाग्छ मलाई।
यति धेरै सपोर्ट साथ दिनुभएको छ बसन्त सरले, उहाँको लागि अझ तपाईँको गीत रेकर्डिङदेखि लिएर भिडियो अडियो भिडियोसम्म गर्दै हुनुहुन्छ, उहाँको लागि दुई शब्द।
म उहाँलाई धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन त नि भन्दाखेरि उहाँले अब जस्तो भन्न त सुरुमा कसै छक्का पन्जा टिमबाट उहाँबाट सेलेक्ट हुँदै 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 यहाँसम्म आइपुगिन् र अहिले चाहिँ अब अरू सरहरूलाई त मैले देखेको पनि छैन, भेटेको पनि छैन होइन। अहिले उहाँसित भएपछि अब चाहिँ म खुसी छु उहाँको लागि होइन। जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ भने आशा छ मसित।
ए, छोटो समयमा हामीसँग यो छोटो मिठो कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अवश्य पनि समीक्षाको भविष्य उज्जवल देखिएको छ, उज्जवल छ। यो गीत पछाडि दर्शकको प्रतिक्रिया हामी पाउनेछौँ, सुन्नेछौँ र तपाईँले पनि हेर्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, सबैलाई धन्यवाद। मिडिया अब आउँदैछ गीत सुन्नेहरूलाई पनि हेरिदिनुहोस् र सुनिदिनुहोस् होइन। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद बुवा, नमस्ते। आदरणीय दर्शकवृन्द, तपाईँले यति बेला हेरिसक्नुभयो समीक्षाका बुवासित गरेको कुराकानी। तपाईँलाई कस्तो लाग्छ? सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला र समीक्षा अधिकारीलाई भाइरल बनाउने र समीक्षा अधिकारीको गीतलाई मन पराउने, माया गर्नुहुने जिम्मा तपाईँको लागि छोडिदिइसक्नु भएको छ समीक्षाको बुवाले र बसन्त सरले र स्वयं समीक्षाले नै भन्दै म कार्यक्रम प्रस्तोता रविन्द्र थापा पनि बिदा हुन चाहन्छु। अन्त्यमा तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। सब्सक्राइब त तपाईँले गरिसक्नुभयो, नगरेकाले अवश्य पनि गर्नुहोला। धन्यवाद।
फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर। पाका फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश